हेलो साथीहरू, welcome back to my YouTube channel guys. So म चाहिँ आज 3 दिन पछाडि मैले चाहिँ छोरालाई स्कुल पठाएको छु अनि म चाहिँ लिन जाँदैछु साथीहरू टक्कसँगले। यहाँ फेरि मेरो दिदीले फोन गर्यो उता नेपालबाट, भगवान् आस्ते आस्ते म ल्याएर उठाउँछु ल, यदि मेरो भिडियो हेर्दैछस् भने ए उता जाँदै थिएछ भनेर सम्झिनु होला। म चाहिँ मेरो छोरालाई लिन जाँदैछु। जानुका दिदी बिल्ली रहेछ यहाँनिर। अनि सो साथीहरू, फोन त गरे गरे गरेको केटीले त। म चाहिँ कस्तो नुहाएर कपाल सुकाएर फ्रेस भएर बसेर सुतेर उठेर खानासाना खाएर कपडाहरू धोएर सुकाएर घरहरू पुरै पोचेर चाहिँ म चाहिँ छोरा लिएर निस्केको साथीहरू। अनि आज चाहिँ यस्तो आनन्दको घाम लागिरहेछ, हावा पनि चलेको छैन। म आज पनि यहाँनिर केटाकेटीले खेल्नु लिएको रहेछ। अब फेरि मेरो छोरा त्यहाँ बस्नु खोज्ने होला नि, गाडीबाट झर्ने बित्तिकै पनि बोक्नु खोज्दाखेरि मान्दैन, आफै हिँड्नु खोज्छ। अनि डाइरेक्ट त्यता कुदेर गयो भने त फेरि रुवाएको रुवाएको त गर्नु भएन। हिजो पनि यस्तो रुको छ त्यहाँ एकजना बाबुको बन्दुक खोसाउँदाखेरि, अनि गाह्रो छ हौ साथीहरू केटीलाई, अरूको जे देख्यो त्यही माग्छ हो। आहो यादहरू यहाँ आउँछ साथीहरू मेरो छोरो। मलाई पनि कस्तो बाहिरै बसिरहनु जस्तो तातो भइरहेछ गाइज, आनन्द भइरहेछ। कहिले हुने भेट, कतिखेर आउने हो साना। सो गाइज यो कालो कालो योहरू सबै स्याउबारी हो। यहाँ पर चाहिँ कोरियन हजुरबाहरूले काम गर्नु हुँदो रहेछ, ताला लाएर चढ्दै कस्तो टुसाहरू काट्नुपर्ने रहेछ कि के हो, काट्दै हुनुहुन्छ यहाँनिर। बिचरा यहाँ त कति बुढाबुढीले काम गरिरहेको हुन्छ। त्यो हाट बजार जानुपर्छ होइन, यस्तो घोप्टिँदै भए पनि बेचिरहेको हुन्छ क्या के केहरू, कति माया लाग्दो मान्छेहरू बिचरा। अनि हामी चाहिँ त्यो बुढीहरू भएकोमा गएर किनिदिन्छौँ खोर्सानीहरू, अदुवा लसुन। मेरो छोरा आयो गाइज। सो गाइज मैले चाहिँ छोरा लिएर आइसकेँ, मेरो छोरा चाहिँ यहाँ छ यतामा। मेरो छोराले गाइज स्कुलबाट यस्तोहरू दिइहाल्नु भएछ सामान। अब यहाँ चाहिँ के के छ अब हामी हेर्नुपर्छ है त। खै एकछिन, पहिले यो लुगा जुत्ता खोल्यौ ल, यहाँ बस बस यहाँ बस, दुईजना भएर खेल्ने नि त ल। हेर न उसलाई चाहिँ भोकै छ खानुको होला। यो हेरौँ न, आहा वा यो रहेछ साथीहरू एउटा होइन, नो होइन यहाँ हेर्नुपर्छ। अनि हेर न यो पनि रहेछ, वा यो रहेछ गाइज एउटा, अनि यो पनि रहेछ। स्कुलमा खेलेर वाक्कै होला अनि त मान्दैन हेर्नु। ल म दिन्छु दिन्छु। यहाँ चाहिँ के छ हेरौँ ल, यहाँ पनि रहेछ साथीहरू। ल ल म दिन्छु क्या, लु तिम्रो फोन लिएर आऊ त पर गएर, ऊ पर तिम्रो फोन छ लिएर आऊ पहिले जाऊ त, नल्याउने। सो साथीहरू अनि यस्तो गाडीहरू पठाएको रहेछ स्कुलबाट चाहिँ छोरालाई गिफ्ट। यो कोरियाको स्कुलबाट चाहिँ के के केहरू पठाइराख्नुहुन्छ। यो गाडी अनि यो पनि यहीँ भित्र थियो, छोराले कहाँबाट निकाल्नु भयो छोरो यो? यो चाहिँ यहाँ थियो, यो चाहिँ यहाँ थियो साथीहरू, यहाँनिर थियो। यो छोराले हतार निकाल्यो, यहाँ थियो यो चाहिँ। अनि यो चाहिँ यो खै के हो यिनीहरू। म चाहिँ यहाँ माथि पेला राखेर मामाहरू खाने होला भनेर सम्झेको थिएँ, तर होइन जस्तो पनि लाग्यो। अनि यो पनि छ, यो दुईवटा, अनि यो डल पनि, डल मेरो छोराले डल खासै वास्ता गरेन, पछि नेपाल लगिदिन्छु, उसको दाइले खेलाउँछ।
फेरि मेरो जेठा छोराले चाहिँ साह्रै मन पराउँछ नि त डलहरू। अनि यो कोरियन यो खै केहरू पठाएको थाहा छैन। पैसा परेको अनुसार साथीहरू के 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 केहरू चाहिँ पठाइराख्नुहुन्छ। पहिलेतिर केकहरू के केहरू पठाइबस्नुहुन्थ्यो, खानेकुराहरू पनि छोराको लागि। अनि यस्तो यस्तोहरू आयो साथीहरू यहाँनिर। अनि ब्याग चाहिँ यहाँ फालिरहेछ फत्तै। खेल्ने कुरा पाएपछि ब्यागको त मतलबै छैन नि, होइन? यो चाहिँ के छ त? बुक र पानी मात्रै रहेछ। यो चाहिँ मेरो छोराको पानी खाने बोतल हो, यो चाहिँ हामीले नै किनेर पठाइदिएको। यो चाहिँ मेरो छोराको बुक हो। मेरो छोराको फोटो छ यहाँनिर, यी राई नेहाङ लेखेको छ। अनि यहाँ चाहिँ यसरी उसको सर म्यामहरूले यसरी भरेर पठाउनुहुन्छ। यस्तै एउटा बुक सक्यो अनि फेरि यो सुरु भएको छ भर्खरैदेखि। अनि सो मेरो छानु खेल्दैछ, मेरो छानु चाहिँ साथीहरू। वा कस्तो नाम हौ होइन सानो, कस्तो नाम हौ मेरो सानोको। यहाँ पनि खेल्दैछ। यति सामान चाहिँ पठाएछ साथीहरू स्कुलबाट मेरो छोराको लागि। फेरि उता गयो नि, अब बाबाको जुत्ता फाल्ने होला बाहिर, सुकेर छु। कस्तो गरी खाएको हो मिठाई पनि। मिठी खायो। कसरी खानु हो? नाम नाम मिठो छ। सो साथीहरू हाम्रो चाहिँ बाहिर सामान आइरहेछ, म भित्र लिएर आउँछु, तिमी बस्दै गर। आस आस मै खाएँ, कस्तो धेरै गुलियो भयो। मेरो बुढोले के मगाउनु भएको नि, यहाँ सामान आएको छ, कपडा मगाउनु भएको छ। यो चाहिँ भरे बाबाले नै खोल्नुहुन्छ है, यहाँ राख्नुपर्छ। त्यो हाम्रो होइन नि त बाबाको। उसलाई कति चाहिँ खेल्नु ए यस्तोहरू चाहिँ खोल्नु मनपर्छ भने नि। यो तिम्रो हो, लु हेर त, यसो गर न हौ, यसो बाबाको हो क्या छोरा, बाबाको प्यान्ट। तान तर तान, कस्तो दिमाग लाउँछ मेरो छोराले। वा बाबाको नि, बाबाको यो भरे बाबाले लाउनुहुन्छ आएर ज्याकेट। यस्तो रहेछ साथीहरू। उसको बाबा खोज्नु थाल्यो, बाबा अहिले हुन्न ल। नाच त एकचोटि, नाची। त्यस्तो हुन्छ नाचेको। सो गाइज मैले चाहिँ खाना सब्जी रेडी गरिसकेँ। अनि त्यसपछि हामी चाहिँ यहाँ बसिरहेछौँ। मैले छोरालाई खाना पनि खाइसकेँ। अनि यहाँ चाहिँ बेलुकाको अहिले 8 बजिसक्यो साथीहरू। अनि म चाहिँ यतिकै बसिरहेको छु। मेरो छोराले चाहिँ यो गाडी खेलेर पनि वाक्कै भएछ। अनि अहिले चाहिँ मोबाइलतिर लागेको छ। अनि मोबाइल पनि यसरी सुत्ती सुत्ती चार्ज गर्दै हेर्छ। कस्तो चार्जर बटारेछ त हौ छोरो। पिउसे पिउसे हो तिमी? मुखमा हात नलाउ न। सो गाइज अनि छोराले चाहिँ खाइसक्यो। अनि अब म चाहिँ नानीको बाबालाई पर्खिरहेको छु। उहाँलाई पनि आज चाहिँ मैले यहीँ खाउँ खाना भनेको छु। अनि अहिले उहाँ आएपछि हामी चाहिँ खानेछौँ। सो साथीहरू मेरो भिडियो आज छोटो भयो होला सायद, जे जस्तो भए पनि मेरो भिडियो हेरिदिनु होला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।